आज बुद्धको देश, शान्तिको देश भनेर चिनिने देशलाई किन अराजकहरूको देश भनियो? हो, त्यही कारण पत्ता लगाउने माध्यम नै श्रम संस्कृति रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा भन्ने हो भने हाम्रो देश साँच्चीकै स्वर्ग झैँ सुन्दर थियो। प्राकृतिक रूपमा हाम्रो देश साँच्चीकै स्वर्ग झैँ सुन्दर थियो, तर आज आर्थिक रूपमा हेर्ने हो भने, आज सामाजिक रूपमा हेर्ने हो भने, आज राजनैतिक रूपमा हेर्ने हो भने नर्क झैँ जीर्ण बनेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। थाहा छैन स्वर्ग झैँ सुन्दर देश आज के कारणले जीर्ण भयो। सायद तपाईँ हामीले नै देश चलाउन जानेनौँ या हामीले चुनेको जनप्रतिनिधि हामीले सक्षम जनप्रतिनिधि नै चुन्न जानेनौँ। हामीले आज समीक्षा गर्नुपर्छ। हो, त्यही आत्मसमीक्षा गर्नको निम्ति तपाईँहरूको समक्ष आएको अभियानको नाम हो श्रम संस्कृति अभियान हो। म त्यही अभियान मार्फत तपाईँहरूलाई